नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार, रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ। वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रममा हामी बोर्ड सचिवालयले प्रदान गर्ने सेवाहरू, सो सेवा प्राप्त गर्ने श्रमिक, श्रमिकका परिवार र सरोकारवाला पक्षका लागि आवश्यक जानकारी, सूचना र सन्देशहरू समेट्ने गर्दछौं। विशेष गरी यस कार्यक्रममा वैदेशिक रोजगारीमा जानु अघि, गएपछि र फर्किएपछि पनि जान्नै पर्ने विषयवस्तुहरू समेट्ने गरेका छौं।
वैदेशिक रोजगार बोर्ड सचिवालयले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूलाई विभिन्न प्रकारका कल्याणकारी सेवाहरु उपलब्ध गराउँदै आएको छ। खासगरी बोर्ड सचिवालयले उपलब्ध गराउने कल्याणकारी सेवाहरुमध्ये आज हामीले श्रमिकलाई मृगौला सम्बन्धी रोगमा कस्तो प्रकारको आर्थिक सहायता उपलब्ध हुन सक्छ, यसै सन्दर्भमा बोर्ड सचिवालयका निर्देशक एवं प्रवक्ता भूपेन्द्र सापकोटासँग कुराकानी गरेका छौं। सदा झैं बोर्ड सचिवालयका सूचना र सन्देशहरु पनि छन्। कार्यक्रम सुन्दै रहनुहोला।
देशकै निम्ति बगाउँछु पसिना र खुन, पुग्यो मलाई श्रम बेची परदेशी हुन। विपत्तिमा मातृभूमि खोज्दो रहेछ मन, बल हुन्जेल मात्रै रहेछ विदेशको धन। पौरखी छु देशभित्रै बस्छु उद्यम गरी, श्रम होइन उत्पादन नै बेच्छु संसारभरि। स्वदेशमै लगाउँ सिप विदेश जाने साटो, पसिनाले भिजाउँ अब आफ्नै देशको माटो।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
नेपाल सरकारले वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गर्न यसलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउँदै वैदेशिक रोजगारीमा जाने श्रमिक र वैदेशिक रोजगार व्यवसायीको हकहित संरक्षण गर्ने प्रायोजनका लागि वैदेशिक रोजगार बोर्डको व्यवस्था गरेको छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारको लागि समेत सहयोग गर्दै आएको छ। यस्तै बोर्डको सचिवालयले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउन आवश्यक समन्वय गर्ने, शव नेपाल ल्याउने, मृतकका परिवारलाई आर्थिक सहायता दिने र बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ।
बोर्डको सचिवालयले प्रदान गर्ने अर्को सेवा हो छात्रवृत्ति सहायता र श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको कानूनी प्रतिरक्षा समेत गर्ने गरेको छ। त्यस्तै महिला श्रमिकका हकमा वैदेशिक रोजगारीमा जानु अघि दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम पीडीओटी को शुल्कको शोध भर्ना समेत बोर्ड सचिवालयले उपलब्ध गराउँदै आएको छ।
बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ।
वैदेशिक रोजगार बोर्ड सचिवालयले प्रदान गर्ने यी कुनै पनि सेवा प्राप्त गर्दा वा प्रक्रियामा रहँदा कुनै अप्ठ्यारो परेमा सचिवालयमा रहेको समाधान कल सेन्टर 1141मा निशुल्क फोन गर्ने व्यवस्था समेत गरिएको छ।
यसका साथै बोर्डले दिने सेवा सम्बन्धी थप जानकारी बोर्डको वेबसाइट www.feb.gov.np बाट समेत लिन सकिनेछ। बोर्ड मार्फत पाइने सेवाहरूको प्रक्रिया, आवश्यक कागजात र सावधानी अपनाउनु पर्ने विषयहरू जानकारी दिँदै जानेछौँ।
वैदेशिक रोजगार बोर्ड सचिवालयले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकहरूलाई विभिन्न प्रकारका कल्याणकारी सेवाहरू उपलब्ध गराउँदै आएको छ। बोर्ड सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकलाई दीर्घरोग लागेमा औषधि उपचार लगायतका आर्थिक सहायता उपलब्ध गराउँदै आएको छ। सचिवालयले बिरामी एवं अङ्गभङ्ग भएका श्रमिकका लागि पनि आर्थिक सहायता दिँदै आएको छ।
त्यसमध्ये आज हामीले श्रमिकलाई मृगौला सम्बन्धी रोग लागेमा कस्तो प्रकारको आर्थिक सहायता उपलब्ध गराउन सकिन्छ भनेर बोर्ड सचिवालयका निर्देशक एवं प्रवक्ता भूपेन्द्र सापकोटासँग कुराकानी गरेका छौं।
हरेक महिनामा 100 देखि 125 जना मान्छेहरू मृत्यु भइरहेको अवस्था छ। विशेष गरी मृत्यु हुनेमा चाहिँ हार्ट एट्याक, हृदयघातले बढी छ, त्यस्तै सडक दुर्घटना छ। अर्को तपाईँको चाहिँ किडनीको कारणले एक्सेलरेट हुने मुटु रोग सम्बन्धी समस्या, किडनी फेलर सम्बन्धी समस्या हैन। त्यस्तै गरी तपाईँको चाहिँ बेहोस भएर चाहिँ राति सुतिरहेको ठाउँमा नै स्लिपिङ डेथ भन्छ, त्यो खालको अदृश्य खालको हार्ट एट्याक खालको बढी छ। त्यसमध्ये अहिले देखिएको चाहिँ यो दुबई, मलेसिया जस्ता देशहरूमा चाहिँ जहाँ अदक्ष अथवा अर्धदक्ष कामदारहरू जान्छन् त्यहाँ चाहिँ किडनीको बढी समस्या छ। किडनी रोगीको चाहिँ समस्या धेरै छ, स्पेसली किडनी फेलर हुने, डायलिसिस हुने र किडनीले गर्दा फेरि अरू उच्च रक्तचाप, मधुमेह र हृदयघात हुने समस्या छ। त्यसैले अहिले यो कार्यस्थल एकदम अप्ठ्यारो हो, त्यसमा चाहिँ तापक्रम पनि उच्च तापक्रम भएको हैन, चिस्यान नभएको र सुविधा नभएको ठाउँमा काम गर्नुपर्ने अदक्ष र अर्धदक्ष कामदारले जुन समस्या भोगिरहनु भएको छ त्यो चाहिँ किडनीको समस्या हो।
यहाँहरूले मृत्युको दर हेर्दै गर्दाखेरि बढी जसो चाहिँ अहिले पछिल्लो समय चाहिँ मृगौला सम्बन्धी रोग लागेर चाहिँ मृत्यु हुने गरेको संख्या चाहिँ बढ्दो छ भनेर यहाँले जानकारी गराइ नै सक्नुभयो। खास गरेर यस्ता मृगौला रोग लाग्न नदिन अथवा त्योबाट सुरक्षित हुनको लागि चाहिँ वैदेशिक रोजगारीमा रहँदा श्रमिकहरूले के कस्ता कुराहरूमा चाहिँ विशेष त ध्यान दिनुपर्छ?
अब जो कामदारहरूसँग धेरै ज्ञान सिप पनि छैन, नलेजको पनि अभाव छ र चेतनाको पनि अभाव छ, उहाँहरूलाई कस्तो पनि भने काम गर्ने ठाउँको पनि असुरक्षा भयो। त्यसैले बेसी गरी उच्च तापक्रममा काम गर्ने कामदारहरूले चाहिँ पर्याप्त समय पानी नपिउने, अनि पर्याप्त उहाँहरूलाई विश्राम नपाउने, अनि ओभर टाइमको लोभले आराम नगर्ने, पानी नपिउने, पानीको सट्टा कोका कोला पिउने अथवा पिउन नहुने चिजहरू पिउने, शरीरलाई हानिकारक चिजहरू, बोतलमा भएका चिजहरू, त्यस्ता चिजहरूले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि उहाँहरूलाई किडनीको समस्या सुरु भयो। र उहाँहरूले विशेष गरी ध्यान दिनु पर्यो केमा भन्दाखेरि कम्तीमा आफ्नो शरीरलाई कति तापक्रम चाहिने हो। उदाहरणको लागि हाम्रो शरीरलाई 24 डिग्री सेन्टिग्रेड भन्ने हामी भन्छौँ रुम टेम्परेचर। रुम टेम्परेचर भन्दा तल वा माथि भएको अवस्थामा शरीरलाई हामीले कसरी ब्यालेन्स गर्ने? अब कार्यस्थलमा एसी नहुन सक्छ, सुविधा नहुन सक्छ, बढीभन्दा बढी पानी सेवन गर्नाले के हुन्छ त भन्दाखेरि शरीरको हिट चाहिँ मेन्टेन हुन्छ र पिसाब चाहिँ नरोक्ने, आराम गर्ने, अनि ओभर टाइमको लोभमा चाहिँ धेरै नखट्ने, विश्राम लिने, यो खालको चाहिँ हेर्दाखेरि साधारण कुरा हुन्, तर यसले चाहिँ उहाँहरू ठूलो संख्यामा जुन अहिले मैले अघि भने 125 को हाराहारीमा महिनामा चाहिँ दिनको 5 देखि 7 जना मान्छेको मृत्यु भइरहेको छ। त्यसमा पनि बढी जस्तो त्यस्तै खालका अदक्ष र अर्धदक्ष कामदारहरू जो गम्भीर खालको चाहिँ कार्यस्थलमा काम गरिरहनु भएको छ र आफूलाई स्वास्थ्यलाई ख्याल गर्नुभएको छैन, उहाँहरूको चाहिँ यस्तो खालको दुःखद खालको खबरहरू भइरहेको छ। त्यसैले म तीनवटा कुरा मात्रै भन्छु। मुख्य गरी पर्याप्त पानी सेवन गरेर चाहिँ शरीरको हिटलाई चाहिँ मेन्टेन गर्ने, दोस्रो चाहिँ उहाँहरूले ध्यान दिनुपर्ने कुराहरू चाहिँ आराम गर्ने, आफ्नो समय तालिका अनुसारको मात्रै काम गर्ने र चाहिँ पानीको सट्टा अरू चिजले जस्तै कोका कोला जस्ता चिजहरूले चाहिँ पानीको विकल्पको रूपमा काम गर्दैन। त्यसैले पानी र आराम भन्ने कुरा चाहिँ ध्यान दिन म उहाँहरूलाई अनुरोध गर्छु र समय समयमा चाहिँ विदेशमा रहे पनि आफ्नो चाहिँ महत्त्वपूर्ण अङ्गहरूको परीक्षण पनि गरिरहनु पर्दछ।
अहिले पछिल्लो समय चाहिँ मृगौला रोगका कारण चाहिँ मृत्यु हुने दर पनि बढिरहेको सन्दर्भमा चाहिँ वैदेशिक रोजगारीमै रहँदा अथवा चाहिँ नेपाल फर्किएको अवस्थामा चाहिँ के कस्तो सुविधा पाउने व्यवस्था छ?
पहिलो कुरा त उहाँहरूले श्रम स्वीकृति कहिले लिनुभएको हो। उदाहरणको लागि आजको दिन श्रम स्वीकृति लिएको छ भने आज 82 साल फागुन महिना भयो भने 82 देखि 3 वर्ष 85 को फागुनसम्म उहाँहरूले चाहिँ सुविधा पाउनुहुन्छ। त्यसैले विदेशमा रहँदा पनि 2 वर्षभन्दा बढी चाहिँ श्रम स्वीकृति नलिकन बस्नु भएको छ भने पहिलो कुरो विदेशमा पनि रिन्यू गर्न सकिन्छ। श्रम स्वीकृति चाहिँ 1500 रुपियाँ तिरेर रिन्यू गर्नु पर्यो, धेरै ठुलो रकम छैन। श्रम स्वीकृति रिन्यू गरिसकेपछि यदि उहाँहरू नेपाल फर्किनुहुन्छ भने किडनीको उपचारको लागि चाहिँ हामीले किडनीको पनि क्षति कति भएको छ हेरेर 7 लाखसम्म चाहिँ हामी आर्थिक सहायता दिन्छौँ र उहाँको परिवारलाई पनि बच्चाहरूलाई पनि हामी छात्रवृत्तिको सुविधा दिन्छौँ र नियमित उपचारको लागि हामी सहयोग गर्छौँ। हाम्रो टेलिमेडिसिन सेवा पनि छ वीर हस्पिटलमा, त्यहाँ पनि उहाँहरूले बुझ्न सक्नुहुन्छ।
विदेशमै रहँदा रोग लाग्न सक्छ, त्यो अवस्थामा सुविधा पाउने हो अथवा चाहिँ स्वदेश फर्किएपछि चाहिँ उहाँहरूले सुविधा पाउने हो?
श्रम स्वीकृति उहाँको सकेको छैन भने विदेशमै बसेर उहाँले चाहिँ उपचार पनि गर्दै काम पनि गर्दै गर्नुहुन्छ भने पनि उहाँले एप्लाई गर्नु, हाम्रो बोर्डमा चाहिँ एप्लाई गर्नुभयो भने हामी आर्थिक सहायता दिन्छौँ। अवस्था हेरेर प्रथम चरणदेखि पाँचौं चरणसम्म भनौँ न, कुन चरणमा हुनुहुन्छ, नर्मल अवस्थामा छ भने हामी डायलाइसिसको लागि पनि यहाँबाट पनि हामी आर्थिक सहायता उपलब्ध गराउन सक्छौँ। तर गम्भीर खालको बिरामी हो भने उहाँ फर्केर चाहिँ यहाँ आउने बित्तिकै हामी निवेदन दिने बित्तिकै हामीले चाहिँ 7 लाखसम्मको आर्थिक सहायता चाहिँ हामी उपलब्ध गराउँछौँ।
यो सुविधा लिनको लागि कस्तो खालको प्रक्रिया अपनाउनु पर्छ?
यसको लागि चाहिँ हाम्रो बोर्डको FEWMIS system भनिन्छ, अनलाइनबाटै वैदेशिक रोजगार बोर्डको सचिवालयमा वेबसाइटमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ यो अङ्गभङ्ग भन्ने हुन्छ, यसलाई अङ्गभङ्ग भन्छ हामी, किडनीको अङ्गभङ्ग भयो, किडनी बिरामी मानौँ, भयो अथवा ट्राफिक एक्सिडेन्ट भयो अथवा एउटा हात गुम्यो भनौँ न, त्यसलाई हामी अङ्गभङ्ग भन्छौँ। त्यो बापत चाहिँ चाहिने कागजातहरू उहाँले चाहिँ डाक्टरको सिफारिस सहित अपलोड गरिदिनु भयो भने हामी चाहिँ उहाँको परिवारलाई अथवा उहाँलाई हकवालालाई गर्ने हो अथवा व्यक्ति स्वयंलाई गर्ने हो, हामी उपलब्ध गराउन सक्छौँ।
वैदेशिक रोजगार बोर्ड सचिवालयबाट कल्याणकारी सेवाहरू लिनको लागि चाहिँ श्रम स्वीकृति अनिवार्य हुन्छ कि?
मैले अघि भने नि, उहाँ एकचोटि विदेश जाँदाखेरि 2 वर्षको लागि लिएर जानुहुन्छ, तर गम्भीर भुल के गर्नुहुन्छ भने 2 वर्ष पुगेपछि रिन्यू गर्नुहुन्न। उहाँलाई थाहा छैन कि विदेशमा पनि त्यो गर्न मिल्छ। त्यसैले अघिल्लो महिना मात्रै 2 जना किडनीको व्यक्तिहरू आउनुभएको थियो, उहाँको श्रम अवधि सकिएको थियो। यदि श्रम स्वीकृति लिनुभएको भए उहाँले 7 लाख पाउनुहुन्थ्यो हेर्नुहोस्, तर श्रम स्वीकृति सकियो, त्यसको म्याद सकियो, 25,000 मात्र पाउनुभयो। हेर्नु न कति अन्तर। त्यसैले परिवारले छात्रवृत्ति पनि पाएन। त्यसैले श्रम स्वीकृति लिने र त्यसलाई नवीकरण गर्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। यो चाहिँ ध्यान दिएर सबैले सुन्न म अनुरोध गर्दछु।
श्रम स्वीकृति लिएर गएका कामदारले मात्रै यो सुविधा प्राप्त गर्न सक्छन्?
हजुर, हाम्रो श्रम स्वीकृति लिएर गएपछि मात्रै वैदेशिक रोजगार बोर्डबाट प्राप्त हुने सुविधा पाइन्छ, नत्र न्यूनतम आर्थिक सहायता भनेर हामीले बढीमा 25,000 सम्म दिने गरेका छौँ।
उहाँ हुनुहुन्थ्यो वैदेशिक रोजगार बोर्ड सचिवालयका निर्देशक एवं प्रवक्ता भूपेन्द्र सापकोटा। के तपाईलाई थाहा छ वैदेशिक रोजगारीमा जाँदा अनिवार्य रूपमा श्रम स्वीकृति लिनुपर्छ?
श्रम स्वीकृति लिँदा चाहिँ हामी वैदेशिक रोजगारीमा जानेहरूलाई के फाइदा हुन्छ त?
श्रम स्वीकृति लिएर गएमा कुनै पनि अप्ठ्यारो परे सरकारले सहयोग गर्छ। यदि नेपाल सरकारबाट श्रम स्वीकृति लिई विदेश गएको र श्रम गरेको अवधिभित्र श्रमिकको मृत्यु भएमा 10 लाख रुपैयाँ सहयोग पाइन्छ। यस्तो अवस्थामा मृत्यु भएको एक वर्षभित्र निवेदन दिए मात्र 10 लाख रुपैयाँ पाइन्छ। तर मृत्यु भएको मितिले एक वर्ष नाघेपछि निवेदन दिएमा भने 25,000 रुपैयाँ मात्र पाइन्छ।
ओहो, यस्तो पीडाको बेला तत्कालै काठमाडौँ जान त सकिँदैन नि।
होइन, अहिले त काठमाडौँ धाउनै पर्दैन नि। यस्ता धेरै सहयोगहरू आफ्नै पालिकाबाट पाउन सकिन्छ। त्यसका लागि पालिकाको रोजगार सेवा केन्द्रमा सम्पर्क राख्नुपर्छ। त्यहाँ रोजगार संयोजक वा रोजगार सहायक हुन्छन्। उनीहरूले अनलाइनबाटै सबै प्रक्रिया अघि बढाइदिन्छन् नि।
सबै उनीहरूलाई भने पुग्छ त?
होइन, भन्नु त पर्छ, तर कागजात त चाहियो नि।
ए, कस्तो कागजात?
आर्थिक सहायताका लागि एउटा त निवेदन नै दिनुपर्छ, त्यो पनि रोजगार सेवा केन्द्रले उपलब्ध गराउँछ। श्रमिकको परिवारले दिनुपर्ने भनेको चाहिँ आफ्नो पालिकाबाट नाता प्रमाणितको कागज, मृत्यु दर्ताको प्रमाणपत्र, मृतकको नागरिकताको प्रमाणपत्र हो।
ए,
अनि मृतकको पासपोर्ट भनेको राहदानीको फोटोकपी र हकवालाको नागरिकताको प्रमाणपत्रको फोटोकपी बुझाउनु पर्छ। यदि श्रमिकले बिहे गरेर वैदेशिक रोजगारीमा गएको भए विवाह दर्ताको फोटोकपी पनि चाहिन्छ। यदि बिहे गरेकै छैन भने अविवाहित रहेको सिफारिस र आमा वा बुबाको मन्जुरीनामा चाहिन्छ।
त्यसो भए यति कागजात भएपछि चाहिँ हुन्छ?
विदेशमा काम गर्न गएको अवस्थामा त उताको प्रमाणहरू पनि त चाहियो नि।
उताको प्रमाणहरू चाहिँ के के चाहिँदो रहेछ?
विदेश गएको र त्यहाँ पुगेको प्रमाण पासपोर्टमा हुन्छ, त्यो पनि देखाउनुपर्छ। विदेशमा मृत्यु भएर शव नेपाल ल्याउँदा दूतावासको पत्र पनि आएको हुन्छ, त्यो पनि चाहिन्छ। अनि बिदामा घर आएको बेला मृत्यु भयो भने चाहिँ आफ्नो ओडाको सरजमिन मुचुल्का वा हस्पिटलले दिएको कागजात पनि बुझाउनुपर्छ।
यति गरेपछि चाहिँ पालिकाले नै पैसा दिन्छ कि?
पैसाको कारोबार नगदै त हुँदैन। वैदेशिक रोजगार बोर्ड सचिवालयले सिधै बैंक खातामा पठाइदिन्छ। त्यसको लागि पालिकामा निवेदन दिँदै निवेदन दिने बेलामै बैंक खाता नम्बर खुल्ने चेकको फोटो पनि बुझाउनु पर्छ नि।
ए,
ख्याल गर्नुपर्ने कुरा के छ भने यति गर्नलाई कसैलाई कुनै किसिमको भनसुन गर्नै पर्दैन। छिटो गराइदिन्छु वा म गरिदिउँला नि भनेर लोभ्यायो भने त्यो लोभमा चाहिँ पर्नु हुँदैन है। त्यस्तो कसैले कुनै किसिमको नगद माग्नको लागि, कुनै किसिमको लाभको लागि गरे भने प्रहरीमा उजुरी गर्न सकिन्छ। तपाईलाई केही गरी अप्ठ्यारो भयो र केही कुरा बुझ्नै पर्यो भने पैसा नलाग्ने 1141 मा सिधै कल गर्न पनि सकिन्छ। त्यहाँबाट सबै जानकारी निशुल्क फोन गरेरै पाइन्छ।
भनेपछि श्रम स्वीकृति लिएर गएको श्रमिकलाई अप्ठ्यारो पर्दा सरकारले सहयोग गर्दो रहेछ। श्रम गरेको अवधिभित्र श्रमिकको मृत्यु भएमा 10 लाख रुपियाँ र मृत्यु भएको मितिले एक वर्ष नागेपछि निवेदन दिएमा 25,000 रुपियाँ मात्र पाइने रहेछ, हैन?
हो नि।
तर श्रम गरेको छैन भने चाहिँ यो रकम पनि पाइँदैन। श्रम गरेर जाँदा श्रमिकले जाने बेलामा वा पुनः श्रम स्वीकृति रिन्यू गर्दा तोकिएको रकम कल्याणकारी कोषमा बुझाएको हुन्छ। त्यही कल्याणकारी कोषको रकमबाट वैदेशिक रोजगार बोर्डको सचिवालयले मृतकको परिवारलाई सहयोग उपलब्ध गराउँछ।
ए, भिजिट भिसा अनि अरू अरू भिसामा विदेश जाँदा त यस्तो आर्थिक सहायता नपाइने रहेछ है।
हो, अब चाहिँ ठ्याक्कै कुरा बुझ्नुभयो। श्रम गरेर जाने श्रमिकलाई अरू सहयोग पनि वैदेशिक रोजगार बोर्ड सचिवालयले दिन्छ। त्यसका लागि पनि पैसा नलाग्ने नम्बर 1141मा फोन गर्न सकिन्छ।
राम्रोसँग बुझाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद है।
लौ त, यिनै सामग्रीसँगै आजलाई कार्यक्रम वैदेशिक रोजगारी यति नै। कार्यक्रमबाट सहकर्मी अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर बिदा हुन्छौं। नमस्कार।